म हेम थेगिम लिम्बू। हाल अहिले म यो युनाइटेड इन्स्टिच्युट एन्ड कन्सल्टेन्सीको म कोरियन भाषाको प्रशिक्षक। आजभन्दा अगाडिको कुराहरू भनेको मेरो 8 वर्ष चाहिँ वैदेशिक रोजगारकै क्रममा दिनहरू बितेका छन्। त्यो वैदेशिक रोजगार सँगसँगै मैले मार्केटिङको काम पनि गरेको छु। त्यो मार्केटिङ काम भनेको अहिले जो फन्दामा पस्नु भएको छ जीबी राईको मार्केटिङमा हर्बो इन्टरनेसनलमा मैले जम्मा 5 वर्ष काम गरेँ। 5 वर्षमा 32,000 अर्गनाइजेसन बनाएर अहिले मसँग भएको ल्यापटपहरू त्यही कम्पनीबाट जितेको बोनन्जा हो। त्यतिखेरको मेरो मार्केटिङको अनुभव छ। त्यो मार्केटिङ गरेको अनुभव र विदेशमा गरेका भोगाइहरूको अनुभव नै अहिले मेरो के बनेको छ, यहाँ एउटा जीवन मार्ग बनेको छ। त्यसैले मैले खुल्लाम खुल्ला सबैसँग बोल्न सक्छु र अब हामी यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ र हामी सफल बन्न सक्छौँ भन्ने कुरा म यहाँहरू सबैजनालाई म एउटा आफैमा हिम्मत राखेर भन्न सक्छु, सफल बन्न सकिन्छ भन्ने कुरामा। त्यस पछाडिको कुरा, त्यस पछाडि त्यो वैदेशिक रोजगार पछाडि नेपालमा आए पछाडिको कुराहरू जोडौँ। म नेपालमा विदेश बसेर आएपछि जम्मा विदेशमा मैले करिबन 8 वर्षमा मैले 20 लाखदेखि 25 लाख पैसा कमाएको छु। तर जब म नेपालमा आइसकेपछि त्यो पैसा जिरो भएको अवस्था भयो, पैसा जिरो भएको अवस्था भयो। त्यसपछि मैले के गर्ने, कसरी गर्ने, फेरि विदेश जाँदा कति विदेश कुद्ने, हैन? विदेशमा त गइयो भने आफ्नो हातखुट्टा चलिन्जेल त कमाउने भइयो। अनि त्यसपछि 60 वर्ष पछाडि के गर्ने, सिप पनि छैन कुनै, अब हाम्रो एउटा ग्रुप अफ कम्पनी पनि छैन, हाम्रो लगानी गरेको बचत कोषहरू पनि छैन। त्यसपछि के गर्ने, यही कुरामा म चाहिँ एकदमै चिन्तामा थिएँ। त्यही क्रममा मेरो एकजना आफ्नो गाउँको साथी, मलाई थाहा थिएन, म सँगै पढेको साथी हो, 11-12 पढ्दा सँगै पढ्ने साथी कोरिया गएछ। कोरिया गएर आइसकेपछि उसले जग्गा किन्न खोज्यो। त्यतिखेर म घर जग्गा कारोबारमा हल्का सिकिरहेको अवस्था मात्रै थिएँ, राम्रोसँगले काम गर्दै थिइनँ। मैले के काम गर्ने भन्दा अब यही काम गर्नुपर्छ भनेर हामी लागेका थियौँ। त्यो क्रममा उहाँले जग्गा किन्ने क्रममा उहाँले मेरो गाउँको साथी, उहाँको अवस्था त मलाई थाहा हुन्छ नि त, जग्गा किन्ने हैसियतको हो कि होइन त। त कोरिया कसरी तपाईँले जग्गा किन्न खोज्नुभयो भन्दा त उहाँ कोरिया जानुभएको छ। कोरियाबाट करिबन 1 करोड जति कमाएर ल्याउनु भएको रहेछ उहाँले। त 1 करोड कमाएपछि फेरि मलाई चासो भयो, अनि के हो त यो कोरिया? त्यो भन्दाखेरि उहाँले के भन्नुभयो भने उहाँको बुझाइअनुसार कोरिया भनेको एउटा विशुद्ध नेपालीले सर्ट टाइममा पैसा कमाएर नेपालमा इन्भेस्ट गर्न सक्ने ठाउँ हो। पैसा सबैभन्दा धेरै कमाइने ठाउँ भनेको अस्ट्रेलिया, क्यानाडा हुन्, अमेरिकाहरू हुन्। तर त्यहाँ चाहिँ के होइदिन्छ भन्दा जति कमाइन्छ त्यहाँको घर भाडा, घरको ट्याक्स, घरको चाहिँ भाडा अनि कर, अनि त्यसपछि आयकर तिर्दा तिर्दै सकिने भएको कारणले त्यहाँबाट पैसा कमाएर ल्याउनु होइन, त्यहाँबाट नेपाल आउन सक्ने स्थिति नै हुँदैन। त्यसैले त्योभन्दा राम्रो चाहिँ कोरिया हो भनेर उहाँले भन्नुभयो, होइन? खाडीको अवस्था त मलाई थाहा छँदै थियो। त्यस पछाडि मैले यहाँ आइसकेपछि त्यही साथीको सहयोगार्थमा हामीले यहाँ इन्स्टिच्युट चलायौँ। इन्स्टिच्युट चलाएपछि भाषाको लागि मैले विश्व भाषामा जोइन गरेँ। विश्व भाषामा मैले अध्ययन गरेँ। अध्ययन गर्नु पऱ्यो फेरि अध्ययन गराउनको लागि। अनि अध्ययन गर्ने क्रममा हाम्रा धेरै साथीहरू पास भएर कोरिया जानुभयो। पास भएर कोरिया त जानुभयो, सिर्फ उहाँलाई के थाहा छ भन्दा काम गर्ने हो, पैसा कमाउने हो। तर त्यो पैसा कहाँ लगानी गर्ने, कसरी त्यो पैसालाई त्रिपलदेखि 3 गुणादेखि 9 गुणा, 9देखि 27 गुणा कसरी बनाउने भन्ने कुरा त उहाँलाई ज्ञान छैन। त्यो ज्ञान चाहिँ कसले दिनुपर्छ भन्दा त्यो ज्ञान पनि अब यहाँ इन्स्टिट्युट चलाउने हामी प्रशिक्षकहरूले नै दिनुपर्छ। 3 को 9, 9 को 27 बनाउने तरिका पनि हामीले दिनुपर्छ र उहाँहरूले कमाएको पैसालाई पनि हामीले सेभ गर्नुपर्छ भन्ने हामीले एउटा चाहिँ सोच बनायौँ। त्यो सोच हाम्रो यहाँ चाहिँ सबैभन्दा पहिले हाम्रो प्रशिक्षक हुनुहुन्छ यहाँ हाम्रो भीम लिम्बू, मैले उहाँसँग पनि कुरा गरेँ। त्यसो गरेपछि यो कुरा ठिक हो, यो प्लानिङ ठिक हो, किनभने सबैजनाले धेरै पैसा कमाउन सक्छन् भन्ने कुरा हुँदैन। एकैचोटि ल उसको भाग्यवश 1-2 करोड कमायो, उसले त गर्यो, तर जसले 20-30 लाख मात्रै कमायो भने उसले के गर्ने भन्दा त्यही केही कम पैसा भएकोहरूलाई हामी ग्लोबल गरेर हामी त्यसलाई चाहिँ ग्रुप अफ कम्पनी बनाएर त्यसलाई हामी के गर्ने, त्यसलाई अपग्रेड गर्दै लाने भन्ने हाम्रो चाहिँ एउटा प्लानिङ भयो। त्यो प्लानिङ चाहिँ पछाडि म कोसँग जोडेँ भन्दाखेरि हाम्रो जिटी सरको माध्यमबाट दुर्गा समाल सरसँग म जोडेँ।
दुर्गा समालले पनि यही एउटा कम्पनीको बारेमा उहाँले खोज अनुसन्धान गरिरहनु भएको रहेछ। मेरो पनि सोच त्यही थियो। मैले भने मसँग लगानीकर्ताहरू हुनुहुन्छ, मसँग मेरो स्टुडेन्टहरू छन्, जो कोहीले हामीले भन्यो भने उहाँले 10 लाख 20 लाख रुपियाँ कम्पनीमा लगानी गर्नलाई उहाँहरू पछि पर्नुहुन्न भोलि। र अहिले तत्कालीन पनि गर्नुहुन्छ, किनभने हाम्रा साथीहरू कोरियामा छन्, तर कोरियाका साथीहरूलाई पैसा पठाऊ भन्नको लागि त हामीसँग कम्पनी त हुनु पऱ्यो होला। फेरि केमा पठाउने, मेरो प्राइभेट खातामा पठाउने कुरो पनि भएन, होइन? त्यसैले कम्पनी हामीले एउटा स्टार्टिङ गर्नुपर्छ भन्दा दुर्गा समाल सरसँग मेरो भेट भएपछि उहाँले जनता इन्भेस्टमेन्ट कम्पनीको परिचय मलाई गर्नुभयो। उहाँले त्यो जनता इन्भेस्टमेन्ट कम्पनीको उद्देश्य र मैले सोचेको उद्देश्य ठ्याक्कै मेल खायो। मैले पनि सोचेको त्यही नै हो, केही रकम हामी जम्मा गर्छौँ, केही रकम गरेपछि त्यो रकमले हामी चाहिँ एउटा ठुलो ठुलो कामहरू गर्छौँ, जसको चाहिँ 3को 9, 9को 27 हुँदै जाने खालको कामहरू हामी गर्दै जान्छौँ भन्ने हामीले एउटा सोच थियो। त्यो सोच चाहिँ उहाँको कम्पनीको प्लानिङ र मेरो आफ्नो सोचसँग ठ्याक्कै मिल्ने भएको कारणले फेरि म उहाँसँग चाहिँ ल हामीले यो कामलाई जसरी पनि अगाडि बढाउनुपर्छ भनेपछि मैले यहाँको सरहरूले पनि भने सबैजना तयारी हुनुहुन्छ र हाम्रो केही युके र सिङ्गापुरको लाउरे चाहिँ बाहरू हुनुहुन्छ, उहाँहरू पनि तयारी हुनुहुन्छ ल गर्नुपर्छ, यसले चाहिँ हामी गरेर चाँडोभन्दा चाँडो हामी सक्सेस बन्नुपर्छ भन्ने उहाँले प्रस्ताव राख्नु भएको छ। र त्यसमा आज चाहिँ मैले यहाँ हामी केही कुराहरू अरू सरहरूलाई पनि बोलाएर कुरा गरौँ भन्ने थियो, तर उहाँहरू यो रिजल्टको कारणले रहेछ, भोलि रिजल्ट, त्यो कारणले सायद आज उहाँहरू ढिलो भएको मात्रै हो। उहाँहरू सबैजना व्यावसायिकमा हुनुहुन्छ आफू, यहाँ हामी पनि व्यावसायिकमा छौँ, तपाईँहरू पनि व्यावसायिकमै हुनुहुन्छ होला, उहाँहरू पनि व्यावसायिकमा हुनुहुन्छ र हाम्रा विद्यार्थीहरू पनि भोलि गएर उहाँहरू व्यावसायिक बन्ने नै हो। र हामीले व्यावसायिक बनाउनको लागि नै यो कार्यक्रम गर्दैछौँ। तपाईँले भर्खर एउटा घटना सुन्नुभयो, दक्षिण कोरियामा एकजना के अरे यो चाहिँ 1xBet खेलेर सुसाइड गर्नुभयो नि, त्यो भनेकै हाम्रो शिक्षा नपाएर हो। त हामीले उहाँलाई यसरी हामीले चाहिँ काम गर्नुपर्छ, हाम्रो चाहिँ यो तपाईँहरूको आर्थिक लगानीहरू यसरी उठाउनुहोस्, तपाईँले त्यहाँ कमाए नकमाए पनि भोलि चाहिँ हाम्रो पैसाले चाहिँ भोलि के गर्नेछ, तपाईँको लाइफ चाहिँ चेन्ज सुधार्नेछ भन्ने हामीले शिक्षा दिएको थियौँ भने त्यो घटना घट्ने थिएन। त उहाँलाई कसले भन्ने त्यो कुरा? सबै इन्स्टिच्युटले त यो कुरा गर्दैन, पढाउने, पैसा लिने, पठाउने, तर भोलि कमाएको पैसालाई पनि अपग्रेड गरेर हामी चाहिँ त्यसलाई चाहिँ बढाउँदै लाने कसरी भन्ने कुराहरू त सबैले दिँदैन नि त, हामी दिन्छौँ। अब यो कुरामा हामीले जनता इन्भेस्टमेन्ट कम्पनीले के गर्ने, कसरी गर्ने, कुन कुन क्षेत्रमा लगानी गर्यो भने चाहिँ कतिभन्दा चाँडो चाहिँ कसरी हामी चाहिँ त्यसलाई डबल ट्रिपल बनाउँदै लान्छौँ भन्ने कुराको अनुसन्धान मैले भन्दा पनि हाम्रो दुर्गा सरले धेरै गर्नुभएको छ। मैले त मेरो एउटा सोच र उहाँको योजना अनि हाम्रा विद्यार्थीहरूलाई पनि हामीले चाहिँ भोलि लगानी गर्न लाउनुपर्छ भन्ने मेरो एउटा कन्सेप्ट हो। किनकि उहाँहरू आउँदाखेरि कमसेकम कोरियाबाट आउँदाखेरि 60 लाख ल्याएर आउनु होला, तर आउने बेलामा यहाँ हामीले 1 करोड 20 लाख बनायौँ भने कति भयो त? हाराहारी चाहन्छन् उहाँको त 1.5 करोडभन्दा माथि हुने भयो नि त आर्थिक। त्यसले उहाँको पनि त त्यो लगानी चाहिँ हाम्रो यहाँ बसेर जसले हामी चाहिँ यहाँ चाहिँ पैसा कमाउनुपर्छ भनेर शिक्षा दिँदैछौँ, तर पैसालाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने पनि त शिक्षा दिनु पऱ्यो होला नि। त्यो शिक्षा नै हामीले दिन्छौँ। र त्यही कुरामा अब के गर्ने, त्यो जनता इन्भेस्टमेन्ट कम्पनीले कसरी चाहिँ लगानी अगाडि बढाएर लान्छ र कसरी चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ 3को 9, 9को 27 बनाउँदै लान्छ भन्ने कुरा चाहिँ हाम्रो दुर्गा सरले सर्ट सर्ट तपाईँहरूलाई बताउनुहुन्छ। र यति भन्दै म चाहिँ आफ्नो केही कुराहरू यहीँ राख्न चाहन्छु, यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
एउटा के हो भने माध्यम हो। व्यक्ति व्यक्ति जोडिनको निम्ति, आधिकारिक बनाउनको निम्ति अब गङ्गाराम श्रेष्ठ, दुर्गा समाल कसरी जोडिने त? आधिकारिक रूपमा यो जोडिँदैन। त्यसकारण कुनै सम्पत्ति किन्यो भने त्यो उहाँको र मेरो नाममा मात्रै रहन्छ। यो वित्तीय सेक्टरमा हेर्ने हो भने व्यक्तिको नाममा कति सम्पत्ति राख्ने भन्ने मात्रै छ। धेरै सम्पत्ति, अर्बौँ सम्पत्ति राख्नको निम्ति व्यक्तिको नाममा गाह्रो हुन्छ। अहिले जुन अरबपतिहरू छन्, अरबपतिको उनीहरूको जग्गा जमिन यी सम्पत्ति सबै कम्पनीको नाममा छ, किनभने राज्यले त्यस्तो किसिमको नियम बनाएको छ। कम्पनीमा चाहिँ तपाईँको जसको धेरै सम्पत्ति छ भने उनीहरूले ट्याक्स पनि बढी तिर्नुपर्छ, किनभने जनतैहरूबाट चाहिँ लगानी गरेर उहाँले कमाएको हो। त्यसकारण ट्याक्स उठाउनुपर्छ भन्ने जुन नीति चाहिँ राज्यको हो, त्यहीबाट चाहिँ समाज बन्ने हो। त्यस कारणले कम्पनी बनेर धेरैजना जोडिएर अब एक्सर्साइज गरेर चाहिँ प्रतिस्पर्धामा आउनु पर्यो, कमाउनु पर्यो। त्यस कारणले इन्भेस्टमेन्ट कम्पनी विभिन्न खालका कम्पनी छ, तर खास गरेर अहिले हाम्रो यो कम्पनी भनेको इन्भेस्टमेन्ट कम्पनी हो।
यसमा हामी हजारौँ लाखौँ जोडिँदै जान्छौँ। तर अहिले हाम्रो 100 जनाको चाहिँ त क्राइटेरिया तोकिएको छ यो कम्पनीमा, त्यहाँ लिखित रूपमै छ, नियमावलीमै छ, 100 जना सदस्य चाहिँ जोडिएर यो कम्पनी अहिले काम गर्न सक्छ। जब हामी चाहिँ हाम्रो पुँजी बढ्दै जान्छ र यो कम्पनीको अहिलेको पुँजी भनेको 1 करोडसम्मको खेलाउन पाइन्छ भन्ने छ यो, त्यही आधारमा हामीले ट्याक्स पनि तिर्नुपर्छ। अब हामी चाहिँ तपाईँको धेरै बन्दै जाँदाखेरि ट्याक्स पनि बढी तिर्नुपर्छ, हामी अरबौँ पनि खेलाउँदै जान्छौँ, धेरै सदस्य पनि हुँदै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि अब हामीले सुरुवात गऱ्यौँ भने यो बढ्छ, होइन भने यो कागजी रूपमै मात्रै रहन्छ। र जनता यो इन्भेस्टमेन्ट कम्पनी बनाउनुको अर्थ के भने धेरैजनाको सम्पत्ति सुरक्षित गर्नुको निम्ति हो। तपाईँले 1 रुपियाँ हाल्नुभयो भने पनि यहाँ चाहिँ तपाईँको त्यो देखिन्छ, 1 रुपियाँको सेयर भनेपछि त्यो क्यालकुलेसनमा आउँछ, नाफा अथवा घाटा, होइन। त्यो सेयर कम्पनी जति बलियो हुँदै गयो हाम्रो सेयरको भ्यालुएसन पनि बढ्छ। अहिले यो जनता इन्भेस्टमेन्ट कम्पनीको के अरे 1 किता सेयर बराबर 10,000 छ। 10,000मा 1 किता सेयर लिन पाइन्छ। सेयर भनेकै पैसा हो। अब भोलि गएर हाम्रो चाहिँ पुँजी बढ्दै गएपछि हाम्रो यो 1 किता सेयर बराबर 10 करोड पनि हुन्छ, किनभने पैसा गन्न सजिलो होस् भनेर यो किता सेयर छुट्याइएको। त्यसो भएको हुनाले अब हामीलाई यो एउटा माध्यम छ लगानी गर्नको निम्ति, यो सरकारी नियम कानुनले बनाइदिएको एउटा माध्यम हो। भोलि गएर झैझगडा नहोस्, हिसाब किताब गर्न पनि सजिलो होस् भनेर यो सरकारले हामीलाई एउटा चाहिँ सिस्टम दिएको मात्रै हो। अब यसमा हामी जोडिएर जान्छौँ, यसको प्रमाणपत्रहरू हुन्छ। अब यसबाट चाहिँ लगानी कसरी हुन्छ त? अहिले हामीलाई कस्तो लाग्छ भने व्यक्तिगत रूपमा हामीले चल्न जानेका छौँ। यहाँ संसारमा धेरै पैसा कमाउने भनेको कम्पनी सञ्चालकहरू छ। ज्याकमा पनि कम्पनी सञ्चालकै हो चिनको, होइन? अहिले एलन मस्क अमेरिकाको पनि कम्पनी सञ्चालकै हो। जति धेरै कम्पनी सञ्चालन गर्न सक्यो उनीहरूले नि बढी पैसा कमाउने हो। अब त्यसमा को सेयर होल्डर छ त? उसले पनि कमाएको छ। फेरि तपाईँहरूले कमाउनुहुन्छ, हामी कमाउँछौँ, किनभने त्यो एलन मस्कको कम्पनीमा चाहिँ जोडिएर काम गर्ने मान्छेहरू उनीहरू पनि धेरै भएको छ। कम्पनीको नाम अगाडि आउला तर त्यसमा जोडिने मान्छे जस्तो एलए स्कुल अहिले उमेश श्रेष्ठको हो, त्यो पनि एउटा कम्पनी हो, शिक्षा क्षेत्रको कम्पनी हो, त्यसमा अरू पनि जोडिएका छन्। उसले त अरूलाई चाहिँ तपाईँ नाफा दिएर मान्छे जोड्दै जोड्दै गएको छ, अरूलाई पनि नाफा दिएको छ, त्यो ढङ्गले चाहिँ नेतृत्व गरेको छ। अब हामी पनि चाहिँ तपाईँको त्यो ढङ्गले गयौँ भने हामीले गर्न सक्छौँ। धेरैवटा सम्भावनाहरू छ, विभिन्न तरिकाले पुँजीहरू सञ्चालन भएको छ। अब म अलिकति आउट अफ चाहिँ तपाईँको यो हाम्रो नीति नियमदेखि बाहेक पनि मतलब बोल्न चाहन्छु। मलाई 20,000 दिनु न, म तपाईँलाई 25,000 तुरुन्तै दिन्छु भन्ने खालका समस्याहरू पनि हुन्छ। तर हामी त्यतातिर त जाँदैनौँ, किनभने नियम कानुनसँग जोडिएर काम गर्नुपर्ने हुन्छ। किनभने हामीसँग धेरै चाहिँ तपाईँको सदस्यहरू हुनुहुन्छ। भोलि गएर चाहिँ हामी फस्नु, कानुनी रूपमा बेइमानी गर्नु, ठगी गर्नु भनेको चाहिँ सबैजना चाहिँ के अरे खराब भएर जानु हो। हामी त्यतातिर चाहिँ लाग्दैनौँ। अब यसमा चाहिँ अहिले हामीले अत्यन्तै तपाईँ हाम्रो पैसालाई सुरक्षित ढङ्गले जानुपर्छ। जस्तै 1 लाख रुपियाँ मात्रै कसैले लगानी गर्यो भने त्यसलाई चाहिँ हामीसँग कि त क्यासै हुनु पर्यो ब्याङ्कमा, कि त यसले लगानी गरिसके पछाडि के हुनु पर्यो त भन्दाखेरि 1,50,000 हुनु पर्यो भ्यालुएसन। यसो भयो भने तपाईँ हामी सुरक्षित हुन्छौँ। तर जस्तै भनौँ यसको पनि क्षेत्रहरू छ, जस्तो हामीले मोटरसाइकल किनेर राख्यौँ भने त्यो पनि अलिकति रिस्क कम हुन्छ, किनभने हामीसँग कि पैसा हुन्छ कि मोटरसाइकल हुन्छ। तर हामीले लगानी गऱ्यौँ, जस्तै भनौँ एउटा चाहिँ त्यो डिपार्टमेन्ट स्टोर खोल्ने अथवा चाहिँ होटल खोल्ने भनेर भन्यो, होटल सेटिङ गर्नको निम्ति कति लाग्छ त? स्विमिङ पुलसम्म भएका होटलहरू छन् होइन, तातो पानी चिसो पानीदेखि लिएर विभिन्न छन्। त्यो सेटिङ गरेर हामी चाहिँ करोडौँ खर्च हुन्छ, तर हामीले ग्राहक तान्न सकेनौँ भने के भयो? त्यो त कबाडीमा गयो पैसा हाम्रो। कि त तान्न सक्नु पर्यो, त्यो हेर्न पर्यो, त्यो क्षेत्रका मान्छे विज्ञहरूसँग छलफल गर्नु पर्यो, कस्तो छ मार्केट अहिले, फ्लक्चुएसन कस्तो छ, भोलि गएर चाहिँ तपाईँको डुब्ने हो कि, त्यो चिजलाई हेरेर चाहिँ तपाईँको हामीले लगानी गर्नुपर्छ। अब अहिले हामीले फोकस गर्न खोजेको भनेको चाहिँ के भने जग्गामै लगानी गरौँ। अब जग्गामा लगानी गर्दा के हुन्छ, हामीसँग पैसा हुन्छ। अब अहिले 1 लाख रुपियाँ जोडिएर काम गर्यो भने त्यो तपाईँको कस्तो भने तुरुन्त लगानी गर्ने बित्तिकै 1.5 लाख रुपियाँ भइहाल्छ। 1 लाख रुपियाँ हाल्नेको 1.5 लाख रुपियाँ हुन्छ। त्यो भ्यालुएसन बढाउने तरिकाहरू छन् जग्गामा, किनभने धेरै पैसा भयो भने भ्यालुएसन बढ्छ, धेरै पैसा भयो भने ठुलो काम गर्न सकिन्छ, अनि विभिन्न खालका चाहिँ समस्याहरू हुन्छन्, त्यो समस्यालाई पार लगाएर जान सकिन्छ हैन। त्यो भयो भने हामीले चाहिँ तपाईँको केही न केही प्रगति गर्न सक्छौँ। यो 2-4 लाख रुपियाँ अनि 40-50 लाख रुपियाँ हातमा बोकेर चाहिँ हामीले जुन जग्गाको जुन
ठिक छ, ल उहाँहरूको त्यो अफिस टाइम भइसकेको छ कि बिचरा हुन्छ नि होइन, हामी चाहिँ अब दिनभरि पनि भयो।
ल ल
ए हाम्रो पनि 12 बजी त क्लास छ। ठिक छ ल।
र अब हामीले चाहिँ तपाईँको अहिले चाहिँ हामीले सोचेको, किनभने नेतृत्व गर्ने सञ्चालक समितिहरूले सोच्नुपर्छ कि कहाँ लगानी गर्दाखेरि बेनिफिट हुन्छ र सेफ हुन्छ। हाम्रो पुँजीलाई सेफ गर्नु पर्यो। भोलि गएर तपाईँले पैसा माग्नुहुन्छ, कोही हाम्रो साथीले पैसा माग्नुहुन्छ, पैसा छैन भन्नु त भएन। त्यसो भन्यो भने त के भन्दाखेरि त्यो त अब कच्चा काम भइगयो, ठग काम भइगयो। अहिलेको सहकारीहरूले गरेको त्यही हो हैन, त्यही पैसालाई चाहिँ घुमाएको घुमाएको छ, उता ब्याङ्कमा राखेको छ, फेरि पैसा ल्याएको छ, फेरि जमिन छापेको छ, फेरि यता गरेको छ, उता गरेको छ, लोन पनि उठाएको छैन। गर्दाखेरि त भद्रगोल देखेकोले गर्दाखेरि अहिले चाहिँ बचतकर्ताले पैसा फिर्ता लिनै सकेको छैन। यसमा फेरि कानुनी रूपमा के रहेछ भने हामीले क्यास दियौँ, हामीले पैसा दियौँ, तर त्यो पैसा चाहिँ सहकारीको नाममा नराखेर व्यक्तिको नाममा राखेर छ। सरकारी नियम पनि व्यक्तिको के अरे सहकारीको नाममा राख्न नपाइने भन्ने रहेछ। किन भन्दाखेरि सहकारीको नाममा पैसा राख्न के अरे सम्पत्ति राख्न पायो भने चाहिँ उनीहरूले पैसा चाहिँ फेरि जग्गातिर हाल्छ भनेर चाहिँ सहकारीको नाममा राख्न नदिएको रहेछ। विभिन्न कुराहरू रहेछन्। त्यस कारणले गर्दाखेरि यी सबै जुन अहिले विकृति र विसङ्गति हाम्रो समाजमा देखिएको छ त्यसलाई नै हामीले केलाएर र त्यसको समाधान कस्तो हुन्छ त भनेर हामीले इन्टर्नल एउटा यो कम्पनी चल्ने त सरकारी नियम छँदैछ, यसले लगानी गर्ने हो, बेनिफिट लिने हो अनि अरूलाई पनि सेयर दिने हो। तर हाम्रो अब कम्पनी जुन जनता इन्भेस्टमेन्ट कम्पनी छ यसले चाहिँ हामीले हाम्रो चाहिँ तपाईँको सदस्य सेयर सदस्यलाई चाहिँ कसरी चाहिँ आकर्षित गर्ने भन्ने चाहिँ हाम्रो सञ्चालक समिति बस्छ अनि तपाईँहरूसँग पनि छलफल गर्छ, कस्तो नीति बनाउने, सबैजनासँग बसेर हामी इन्टर्नल नीति बन्छ। अर्को है फेरि अर्को नीति बन्छ। यसको सरकारी नीति उसले लिने त छँदैछ, त्यसमा चल्नु पर्यो हामीले। तर हामीले अरूलाई कसरी बेनिफिट दिने भन्ने चाहिँ हाम्रो अफिस र हाम्रो कम्पनी कसरी चल्ने भन्ने चाहिँ तपाईँ हाम्रो छलफलले एउटा नीति बन्छ। त्यो नीति बेला बेला चेन्ज पनि हुनसक्छ। के अरे बैठक बसेर हामी चाहिँ के अरे साधारण सभाहरू गर्छौँ अनि साधारण सभा गरेर चाहिँ यो नियमले काम गरेन, यसलाई संशोधन गर्नु, यसलाई फालौँ, किनभने हाम्रो ग्राहकवर्गहरूलाई हाम्रो सदस्यहरूलाई चाहिँ बेनिफिट दिन सकिएन, उहाँहरू निराश हुनुभयो, अब यसो गरौँ भनेर फेरि हामी संशोधन गर्दै त्यो हाम्रो चाहिँ अफिस चलाउने अथवा कम्पनी चलाउने आफ्नो तरिका हुन्छ, तपाईँ हाम्रो तरिका हुन्छ, सबैसँग बसेर छलफल गरेर चाहिँ बन्छ। अब यसमा चाहिँ तपाईँ हामीले सेयर प्रमाणपत्र लिइसके पछाडि वकिलले अब यसमा चाहिँ कस्तो भने 100 जनाको भनेको छ, त्यहाँ चाहिँ तपाईँको कम्पनी कार्यालयमा गएर के अरे कम्पनीले के अरे वकिलले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँ हाम्रो नाम रजिस्टर गरिदिन्छ। त्यसो भएपछि आधिकारिक भयो, यो कम्पनीसँग जे जति चल अचल सम्पत्तिहरू छन् सबै चाहिँ हिसाब गरेर आफूले त्यो सेयर बराबर पैसा लिन पाइन्छ। अब त्यो सेयर चाहिँ छ, पैसा त छैन, भोलि गएर चाहिँ यो कम्पनीले चाहिँ आफूलाई समस्या परेको छ तर बेनिफिट चाहिँ गरिरहेछ भनेपछि त्यही भित्रको सदस्यले पनि तपाईँको सेयर म किनिदिन्छु नि त पैसा लानुहोस् भनेर उसले फेरि सेयर लिएर पनि बस्न सक्छ। हामी अर्कालाई बिक्री गर्न पनि सक्छौँ, समस्या हुँदैन पैसाको। अब मैले यति भने, अब हजुरहरूलाई के लागेको कुराहरू छ भने भन्नु, यो किनभने हाम्रो फर्स्ट फेजको, किनभने
उहाँले सोध्नु।
म केही कुरो राख्छु मेरो अनुभव।
हजुर एकैचोटि के भन्दाखेरि हामी सबैजना जोडिने भन्ने कुरा हुँदैन। हामी बदलिने हो भने हामी एकजनाबाट बदलिनु पर्यो। अब म कुदेर आएँ, उहाँ कुदेर आउनुभयो, सरहरू कुदेर आउनुभयो, किन त भन्दाखेरि हामी कुद्यौँ भने मात्रै अरू कुद्छन्। अरू आउलान् किन आउलान्, आएन भने म आउँदिनँ भन्नु हुँदैन। राम्रो चिज छ भने आफू कुद्ने हो। कतिजना कुद्दै आउनुहुन्छ, हुँदै जान्छ, अरू पनि बिस्तारै बुझ्दै आउनुहुन्छ अनि मात्रै। त्यस कारण हामीले पहिलो स्थानमा गर्नु। धेरै साथीहरूलाई मैले सोध्छु, फल्ना आउँछ, ढिस्कन आउँछ भनेर सोध्नुहुन्छ। ए बाबा पहिले आफू बुझौँ ठिक छ कि छैन, अनि आफू कुदेपछि अरू कुद्ने हो। र यति भन्दै मैले मेरो छोटो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।